मरौँ मरौँ लाग्छ, मरिहालौँ भने नि यो बाबुको माया लाग्छ। अनि उकुस म एकदम गाह्रो हुने क्या सहनै। अनि जब उहाँ फोनमा बोलिदिन्छ नि अनि फेरि सबै पीडा भुले जस्तो हुन्छ मलाई, एकैचोटि जम्मै पीडा खतम भए जस्तो हुन्छ। तिमीलाई आफ्नो भन्ने मेरो अधिकार गुमे पनि मलाई घृणा गर्छौ भन्ने हल्लाहरू सुने पनि तिम्रै माया लाग्छ कसम। गाउन सकेन सर, जहिले नै उहाँ मात्रै भनेर उहाँको लागि कति पीडाहरू सहेर बसेको सर।
सामाजिक सञ्जाल फेसबुकले उहाँहरूको विवाह गराइदिएको छ। एलिसा दोहोरी साँझमा काम गर्नुहुन्थ्यो र त्यो बिचमा फेसबुकबाट देवेन्द्र जोडिए अनि विवाहको प्रस्ताव राखे। के के हरकत गरे, विवाह त गरे तर विवाह भने जस्तो सोचे जस्तो हुन सकेको छैन।
बिहे गरेदेखि नै पहिल्यै पछि आँसु बगाएर बस्नु पर्यो। अब सासू आमा ज्वाइँले नै तिमी दोहोरी साँझमा दुनियाँसँग सुतेर आएको, मेरो छोरालाई फसाएको भन्ने के। मनकाना कसम कति खाएँ मैले बिहे गर्नु अरे, मेरो बाबुआमा थिएन र त मैले दोहोरीमा काम गर्ने मेरो बाध्यता थियो।
दोहोरीमा काम गर्नु खराब होइन नि, त्यो एउटा पेसा हो नि।
होइन सर, आफू गुण हो।
हो,
अब बिग्रिने मान्छे त घरै बसेर बिग्रिन्छ नि सर।
बिग्रिन्छ,
अनि तिमी घरबाट निस्केर गइहाल भने रात दिनै। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। उहाँले कहिले बुझ्नु भएन, खालि परिवारको कुरा सुने, मेरो केही कुरा नसुने। तल छिन हो, सासुले हेराउँदा पनि झाँक्रीले त्यही भन्छ, यसको हातमा पैसा पर्नै नदे, साह जान्छ भन्ने। यो त अलक्षिण हो, यो त चाउरी परिसक्यो, बुढी भइसक्यो। मेरो छोरालाई अब 15 वर्षको केटी बाजा बजाएर तेरो आँखाको अगाडि बिहा गरिदिने हो भन्ने, यसलाई छोड्दैन, यसलाई छोड्दैन भन्ने घरको परिवारको मान्छेले मेरो बुढालाई पीडा सहन नसकेर सर अहिले नै हाम फालेर मरौँ झैँ लाग्छ।
त्यस्तो नगर्ने।
छोराको मुख हेरेर सक्दै सक्दैन, भोलि मेरो आमा खोइ भनेर कति रुन्छ भनेर म यो छोराको लागि म बाँचुन्जेल छोराको लागि मैले मेरो लाइफहरू केही चाहिएन, मैले मेरो छोराको लागि के गरेरै मात्रै मर्छु भनेर सर।
छोरा जन्मियो के अपुग्दो थियो र जापान गएका थिए, तर पनि एलिसा आँसुको भेलमा जीवन बिताउनु परेको छ। बाबुको नाम के हो नि?
एलिस कुमार।
एलिस कुमार। कति पढ्छौ छोरा तिमी?
नर्सरी।
नर्सरी पढ्छौ। पढाइ राम्रो छ तिम्रो?
सेकेन्डमा
तिम्रो बाबाको नाम के हो नि?
केटी मान्छे कर्म, अब कर्म फेरे नि घर फेरे नि कर्म फेरिँदैन सर होइन। यही सङ्घर्ष गरेर बस्छु भन्दा भन्दा अहिलेसम्म उहाँ 40 चोटि भागिसक्यो घरमा हुँदा नि।
ओहो,
कहिले 1 वर्ष लापत्ता हुने, कहिले 6 महिना। म त खोज्दै हिँड्थ्यो, वडा अध्यक्षलाई थाहा छ, बच्चा 4 महिनाको बच्चा बोकेर कहिले काठमाडौँ खोज्दै हिँड्ने, कहिले उसको साथीको घरतिर, कहिले विदुरतिर, 40 चोटि भागिसक्यो। अहिले जापान गएपछि त ठिक होला भनेको, जापान गएपछि त झन् उहाँलाई त उम्किया जस्तो भयो के।
श्रीमान श्रीमतीको सम्बन्ध भनेको के भाँडाकुँडी खेले जस्तो हो? जापानमा गयो भनेर चाहिँ अन्त त्यति ठुलो चाहिँ अब सबै कुरा मलाई पुग्यो, मलाई श्रीमती पनि चाहिँदैन, मलाई अब चाहिँ छोरा पनि चाहिँदैन भन्ने लागेको छ? त्यही जापान यहाँबाट 6 घन्टा प्लेनमा जाने ठाउँमा पुग्दैमा अन्त यो लागेको छ, अब म उम्के भन्ने लागेको छ। दर्शक वृन्द नमस्कार, धेरै धेरै स्वागत छ। दर्शक वृन्द, मैले धेरै समय भयो हराएकाहरूलाई, सम्पर्कविहीन भएकाहरूलाई खोज्न छाडेको।
तर कहिलेकाहीँ दर्शकवृन्द यो छोडे पनि यस्तो अवस्था आइपर्छ, यस्तो समस्या म बिचमा आइपर्छ कि मैले मेरो मनले मान्दैन र फेरि पनि मैले केही न केही गर्नुपर्छ भन्ने लाग्छ। आज यो बाबु 5 वर्षको भयो। यो बाबुको बुवा नेपालमा हुनुहुन्न, जापान हुनुहुन्छ। जापान भन्न साथ अलिकति धेरै पैसा कमाउने देश हो, राम्रो सुविधा सम्पन्न देश हो। त्यहाँ गएको आज 7 महिना भइसकेको छ, तर यो बाबुको बुवा सम्पर्कमा छैनन्। यति बेला बाबुको मम्मी पनि यहाँनिर हुनुहुन्छ, आउनु भएको छ बुवाको खोजीको लागि, उहाँको श्रीमानको खोजीको लागि भनेर। जापान गएका बुवा निष्ठुरी बने, निष्ठुरी बुवालाई खोज्नको लागि भए पनि बाबु मम्मीसँगै आएका छन्। दर्शकवृन्द, उहाँको नाम एलिसा हो। एलिसाको देवेन्द्रसँग विवाह कसरी भयो भन्ने कुरा पनि अचम्मको छ। एउटा प्रसङ्गले विवाह भएको छ। सामाजिक सञ्जाल फेसबुकले उहाँहरूको विवाह गराइदिएको छ। तपाईँ यति इनोसेन्ट हुनुहुँदो रहेछ,
कतिचोटि बिख पनि खाएँ सर, झुन्डेर नि मर्नलाई। दाइहरूले सिसा फुटाएर आएर डोरी खोल्ने, सबैले औँसी पूर्णे लाएर बौलाएर भन्ने, तर म पीडा सहन नसकेर सर अहिले नै हाम फालेर मरौँ झैँ लाग्छ।
त्यस्तो नगर्ने।
छोराको मुख हेरेर सक्दै सक्दैन, भोलि मेरो आमा खोइ भनेर कति रुन्छ भनेर म यो छोराको लागि म बाँचुन्जेल छोराको लागि मैले मेरो लाइफबाट केही चाहिएन, मैले मेरो छोराको लागि के गरेरै मात्रै मर्छु भनेर सर।
अब थोरै अलिकति आफूलाई सम्हाल्नुहोस् न है, अलिकति म तपाईँको कथा, तपाईँको कहानी के हो म त्यो सुन्छु। तपाईँको श्रीमान 7 महिना भएछ जापान जानुभएको। जापान चाहिँ कसरी जानुभयो श्रीमान?
के अरे पोखरामा हामी घर गाउँमै बसिरहेको थिएँ। अनि देवर चाहिँ 6-7 वर्ष भयो जापान जानुभयो स्टुडेन्ट भिसामा। अनि हाम्रो बुढाले नि पहिला 2 वर्ष काठमाडौँमा कोठा लिएर भाषा सिकाएर मलाई बिहे गर्नु अरे, अनि रिजेक्ट भयो अरे, फेल भयो अरे। अनि मैले भने रिजेक्ट भएर के हुन्न, फेरि भाषा सिक्नु न, वर्किङमा जानु पाउँछ भनेर कति हौसला दिएँ। अनि अब जागिर छैन गाउँमा के गरी पढ्ने भन्नुभयो। अनि फेरि हामी बाबुलाई 3 वर्षको छँदाखेरि पोखरा गएर मैले दोहोरी साँझमा गीत गाएँ। उहाँ चाहिँ दिनभरि कोठा भएर भाषा पढ्ने।
तपाईँ गीत पनि गाउनुहुन्थ्यो दोहोरी साँझमा?
हजुर हजुर, यो अस्ति दसैँबाट छोडेको मैले।
छोड्नुभयो अहिले है।
हजुर,
अनि के अरे दोहोरी साँझमा हुँदाखेरि भेट भएको उहाँसँग चाहिँ?
आज 8-9 वर्ष भयो बिहे भएको।
ए भेट भएको चाहिँ।
हजुर,
अनि तपाईँको चाहिँ बिहे चाहिँ कसरी भएको नि?
के अरे फेसबुकमा मलाई साथी बनेपछि अब मसँग बिहे गरौँ बिहे गरौँ भनिरहन्थ्यो। अनि म त अब जिस्केको होला केटाहरू यस्तै त हो नि भन्ठान्थेँ के। अनि उहाँले चाहिँ अब फोनमा बोल्दा यताउता रियालले चाहिँ माया गरे जस्तो लाग्ने। अनि पढे नि अब मास्टर डिग्री पढ्नु भएको होइन, अनि धेरै पढेको रहेछ। अनि त्यही उहाँले चाहिँ अब मेरो उहाँले पहिला वडामा काम गर्नुहुन्थ्यो। अनि मेरो यतिखेर जागिर नै छुट्यो, तिमी मसँग बिहा गर्छौ भने। अनि अब मेरो दोहोरीको साहुहरूको अफिसहरू छ, ट्याक्सको अफिस, त्यहाँ नि काम लगाइदिउँला नि पोखरा आएपछि भने। अनि एउटा स्मृति साथी र म चाहिँ कोठा लिएर बस्थेँ। उहाँ र म चाहिँ एउटै दोहोरीमा गीत गाउँथेँ। अनि पोखरा आउँछु भन्नुभयो मलाई भेट्न। अनि मैले भने के अरे अब नआउनु भन्न मान्नु भएन। अनि उहाँलाई आमाज्यूलाई चाहिँ आमाज्यू बेसब भइसक्नु भएको, मेरो नम्बर फेरि उहाँले आमाज्यूलाई दिनुभएछ। आमाज्यूले मलाई फोन गर्यो उहाँ नआइपुग्दै, पोखरा नआइपुग्दै। अनि म यस्तो यस्तो केटी हो, दोहोरीमा गीत गाउँछु भन्यो। अनि तिमी हाम्रो बुहारी बन्न लायक छैन, हाम्रो घर त 4वटा भैँसी छ, 4 बजी उठेर भैँसी के अरे घाँस काट्नुपर्छ के के भन्नुभयो कि। अब त्यो बुहारी भएपछि त काम त गर्नुपर्छ दिदी, मैले भनेपछि त तिमी हाम्रो बुहारी बन्नै सक्दैन, दोहोरीमा गीत गाउनेहरू त भालु हुन्छ, हाम्रो इज्जत जान्छ, हाम्रो भाइ फेरि धेरै पढेको मान्छे भन्नुभयो।
पर्छ।
अनि मैले उहाँलाई फोन गरेर तपाईँको दिदीले यस्तो यस्तो भनिसक्यो, फोन गरेर तपाईँ फर्किनु भन्दा उहाँ चाहिँ यो कहाँ अहिले कहाँनिर मनकामनानिर आइपुग्यो भन्नुभएको थियो। तपाईँ त्यहीँबाट फर्किनुभन्दा कति गरेर पनि मान्नु भएन क्या, पोखरा आएरै छोड्नुभयो। अनि पृथ्वी चोकमा मलाई लिन आऊ भनेपछि म त्यहाँ गएँ। अनि तपाईँ अब आइहाल्नुभयो, मेरो साथी मसँग सुत्छ, भोलि फेरि मलाई नराम्रो सोच्छ, केटा मान्छे आयो भन्छ घरपेटीले नराम्रो सोच्छ भने हामीले दुईवटा कोठा लिएको थिएँ। उहाँ जानै मान्नु भएन। माथि 3 तला माथि नदीपुरमा बस्थेँ हामी। अहिले त्यो घरपेटीले पनि मलाई चिन्नुहुन्छ। अनि त्यो बेला असारको महिना थियो, उहाँ चाहिँ हाम फाल्न लाग्यो के। अब मैले त्यति बेला म जान्न भनेपछि उहाँसँग बिहे तपाईँ आउन,
किन हाम फाल्न? ए अँ, ए तिमीलाई पाइनँ भने म यहाँबाट हाम फालेर मर्छु भने, हाम फाल्न लाग्यो भने।
हजुर हजुर आउन त आइहाल्नुभयो, अब तपाईँ घर फर्किनु, तपाईँको दिदीले मलाई यस्तो गाली गरेछ, मलाई पछि हेला हुन्छ, मेरो दाजुभाइ अब बाबुआमा नि आमा नि पहिला जानुभएको सानोमा, अब बाउ पनि बितेको, मेरो आफन्ती पनि छैन, अब दिदीलाई पनि मैले 10 वर्षपछि भेटेको खास, अनि लास्ट अहिले चाहिँ 3 वर्षपछि भेटेको। अनि म एक्लै दुःख सहेर बसेको थिएँ कि दिदीहरूलाई मैले खासै भन्थेन।
भनेपछि उहाँले जस्तो अब देवेन्द्र कुमार होइन, तपाईँको श्रीमान अहिले जापानमा हुनुहुन्छ, विवाह गर्नुभयो, विवाह गरेपछि छोरा पनि भयो तपाईँको होइन?
हजुर हजुर।
कहाँ बस्नुभयो त्यसपछि तपाईँहरू?
त्यसपछि बिहे भएपछि हामी पोखरामा मैले गीत गाउने, उहाँलाई दिउँसो ट्याक्सको अफिसमा साउले पनि लगाइदिन्छु भनेको थिएँ। प्रेम सर हुनुहुन्थ्यो सरको नाम। अनि आमाज्यूले दिनरातै फोन गर्ने के। अब घरमा त सासू ससुरा र देवर पनि थियो नि त, देवरले 12 पढ्दै हुनुहुन्थ्यो, खेतीपाती पनि धेरै थिएन। अनि तिमीहरू बिहे गरेपछि पोखरा गएर बस्ने हो, बाबुआमालाई छोडेर गाउँमा आएर बस भन्ने। अनि मेरो बुढाले चाहिँ अब गाउँमा गएर के अनि जागिर छैन, वडाबाट पनि छुटिसक्यो, भर बिहे गरेछ, जागिर त चाहिन्छ भन्यो। अब मैले तोरीमा गाउने, उहाँले दिउँसो अफिसमा गर्ने, राम्रै थियो नि त।
राम्रै थियो।
आमाज्यूले टर्चर दिने, अनि मेरो बुढा पनि रोको रोइ गर्थ्यो
होइन, अरूको त अरूलाई चाहिँ हामीले दोष नदिउँ होइन,
भन्ने। उहाँलाई यस्तो भयो कि मेरो कुरा सुन्ने कि परिवारको सुन्ने भयो।
कुरा सुन्ने भन्ने भयो। छोरा पोखरा हुँदाखेरि जन्मियो?
होइन, छोरा त बिहे गरेको त्यस्तै 4-3 वर्षपछि जन्मेको हो।
जन्मियो। तपाईँहरू अहिले चाहिँ घर चाहिँ कुन ठाउँ हो ठ्याक्कै?
हजुर। नुवाकोट विदुर नगरपालिका इनारपाटी भन्ने ठाउँ, 6 नम्बर।
कति नम्बर वडा हो यो? 6 नम्बर वडा हो।
हजुर
हामीले त्यहाँको वडा अध्यक्षसँग नि हामीले तपाईँको बारेमा बुझेका थियौँ, तपाईँको घटना के हो खासमा भनेर, त्यो कुरा सत्य रहेछ।
हजुर।
अब अहिले चाहिँ मुख्य समस्या परेको चाहिँ के हो तपाईँलाई?
अब उहाँले त्यो बच्चालाई चक्लेट दिए जस्तो गर्ने के सर, पटक पटक टर्चर दिने। अनि कहिले यो बाबु 6 महिनाको हुन्छ, 7 महिना भयो।
अहिले जापान गएको कति भयो उहाँ? 7 महिना भयो।
हजुर।
यहाँ आउँदाखेरि राम्रो थियो?
यहाँ हुँदा नि मलाई पिटकुट गर्थ्यो, भागेर हिँड्थ्यो, कहिले 1 वर्ष लापत्ता हुने, कन्ट्याक्ट बिन हुने, सुत्केरीमा पनि मलाई खान नदिएर अन्न चामल सबै सासूले लुकाइदिएर उहाँ साथी संस्था काठमाडौँ एउटा एफएममा के 11:45 भनेर फुक्या फुक्या गर्थ्यो। अनि 6 महिनाको सुत्केरी थिएँ म, अपरेसन गरेको। अनि खाना नदिने जम्मै चापी लगाइदिने सासूले नि, बुढा भागेर हिँड्ने।
तपाईँलाई अहिले चाहिँ श्रीमानले यसरी भाग्नु कारण चाहिँ बिहे गरेर बच्चा भएपछि उनले हेला गर्न थाले
हो, बाबु पाएपछि नै हो।
बाबु पाएपछि कि अब तपाईँ चाहिँ मन पराउन छोडेर उनलाई?
खोइ अब खाते नि रे म चाहिँ, अब घरको मान्छेले नि केही दाइजो ल्याएन रे, अनि हाम्रो छोरा धेरै पढ्या, तिमी नपढेको संस्कार नि मिलेन रे, लेभल नि मिलेन रे भन्छ। अनि अब एकदम टर्चर दिने, कराउने, राक्षस नि भन्ने।
अब जापान जाने बित्तिकै तपाईँसँग सम्पर्क मेन भयो कि के भयो?
यसो गर्ने 1-2 हप्ता सम्पर्क बिन हुने। अनि म कानुनमा जान्छु यस्तै गरेपछि भनेर म्यासेज पठायो भने चाहिँ अनि उसको साथीभाइले नि हेर्दो रहेछ। कहिले त मैले टिकटकमा पनि म्यासेज पठाउँथेँ नि त, सबै म ब्लक गरेपछि टिकटकमा पनि पठाइन्थेँ। अनि कहिले बाबु बेसेर बिरामी हुन्थ्यो, एक पैसा हुन्थेन नि त। अनि साथीभाइले सम्झाइदिँदो रहेछ है। अनि फेरि राम्रो गर्न थाल्ने, अनि केही समयपछि फेरि त्यस्तै गर्ने के
अहिले के छ? अहिले फोन सम्पर्क म्यासेज के छ?
अहिले म्यासेज जम्मै अहिले त टिकटकमा पनि ब्लक गरिदिएछ।
ब्लक, सबैतिर ब्लक गर्यो अहिले।
हजुर। अब हामी
फेसबुकबाट चिनजान भयो होइन, विवाह भयो, एउटा बच्चा भयो, अहिले आएर हेर्नुहोस् त यस्तो अवस्था छ।
हजुर
फेसबुके मायाले,
अब परिवारले धेरै फोर्स गरेको मलाई।
फेसबुके मायाले दुईवटा परिवारलाई चिनेन होइन, तपाईँहरू बिच पनि राम्रोसँग भेटघाट हुन पाएन होइन, एक्कासी विवाह भयो, त्यसले गर्दाखेरि आज यो परिणाम त आयो त होइन।
हजुर,
अहिले लिएर आउँदाखेरि चाहिँ सबै सोचेर आउँदाखेरि माया चाहिँ के रहेछ नि त?
माया के
यति मन पराएर माया गरेर विवाह गरेको हो होइन।
हजुर, अब त्यो माया त अब के मायाको अर्थै बुझ्न सकेन सर। अब के भन्ने के भन्ने जस्तो अब पहिल्यै बिहे गरेदेखि नै पहिल्यै पछि आँसु बगाएर बस्नु पर्यो। अब सासू आमा ज्वाइँले नि तिमी दोहोरी साँझमा दुनियाँसँग सुतेर आएको, मेरो छोरालाई फसाएको भन्ने के। मनकाना कसम कति खाएँ मैले बिहे गर्नु अरे, मेरो बाबुआमा थिएन र त मैले दोहोरीमा काम गर्ने मेरो बाध्यता थियो।
दोहोरीको काम गर्नु खराब होइन नि, त्यो एउटा पेसा हो नि, हो
होइन सर, आफू गुण हो। अब बिग्रिने मान्छे त घरै बस्यो भने बिग्रिन्छ नि सर।
बिग्रिन्छ।
अनि तिमी घरबाट निस्केर गइहाल भने रात दिनै जहिले नै उहाँ मात्रै भनेर उहाँको लागि कति पीडाहरू सहेर बसेको सर। उहाँले कहिले बुझ्नु भएन, खालि परिवारको कुरा सुन्ने, मेरो केही कुरा नसुन्ने। तल छिन हो, सासुले हेराउँदा पनि झाँक्रीले त्यही भन्छ, यसको हातमा पैसा पर्नै नदे, साह जान्छ भन्ने। यो त अलक्षिण हो, यो त चाउरी परिसक्यो, बुढी भइसक्यो। मेरो छोरालाई अब 15 वर्षको केटी बाजा बजाएर तेरो आँखाको अगाडि बिहा गरिदिने हो भन्ने, यसलाई छोड्दैन यसलाई छोड्दैन भन्ने घरको परिवारको मान्छेले मेरो बुढालाई घरबाट बेसरी फोर्स गर्ने के उहाँलाई।
मुख्य रूपमा श्रीमानले नै बुझ्नुपर्ने कुरा हो है यो होइन।
हो,
विवाह गरेको त तपाईँले सासु ससुरासँग होइन नि त होइन, विवाह गरेको तपाईँले त श्रीमानसँग हो।
उहाँले के भन्छ नि,
आफ्नो श्रीमानले तपाईँलाई माया गरेको हुन्थ्यो भने सासु ससुराले त यति धेरै पिल्न सक्थेन, तपाईँलाई हेर्न सक्थेन, आमाजुले पनि हेर्न सक्थेन, हेला गर्न सक्थेन, हो कि होइन? श्रीमान नै मुख्य रूपमा खराब भएर नै छ कि तपाईँको कुरा बुझ्नुभयो देवेन्द्र?
उहाँले त मभन्दा परिवार ठुलो हो, त्यो मेरो लागि तँभन्दा परिवार ठुलो भन्नुहुन्छ कि। अनि यो छोराको बिजोग हुने सर।
अब श्रीमानलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब मैले डिभोर्स तपाईँलाई त्यस्तै गाह्रो भएको भए, कोही मन परेको केटी भएको भए तपाईँ बिहा गर्नु, नयाँ जीवन सुरु गर्नु, मलाई डिभोर्स दिनु भन्दाखेरि डिभोर्स किन दिन पर्यो, तिमी यत्तिकै मलाई छोडेर जाऊ न भन्नुहुन्छ क्या।
यता हेरेर
अनि के म
हेपेको उसले।
अनि डिभोर्स नि दिँदैन, तडपाएर राख्छ सर।
तपाईँको चाहना के छ?
अब मैले चाहिँ सकेसम्म यो छोराको लागि मिलेर बस्ने भन्ने कुरो हो।
चाहना छ होइन
उसले बाउको माया पाउँदैन, ऊ टुरो जस्तै हुन्छ। मैले छोडेर गइहालेँ भने नि भोलि कानुन अनुसार त फेरि छोरा उहाँहरूले पाउँछ नि त, कान्छामाको हेला पाउँछ। लिएर जाऊँ भने नि अब छोराको लागि मिलाऊँ भन्छु। अब खोइ उहाँको के कुरा हो, एकचोटि सम्पर्कमा आयो भने अनि भेटेर कुरा गर्नु पाएँ सर भनेको।
भन्ने छ है तपाईँलाई।
हजुर, डिभोर्स दिए नि बरु भेटेरै दिउँला, उहाँले दिनै मान्दैन सर।
ल
डिभोर्स दियो भने मैले सम्पत्ति लान्छ अरे, त्यही भन्छ अरे।
सम्पत्ति धेरै छ क्या यिनीहरूको?
अब 2.5 रोपनी चाहिँ आमाज्यूको नाममै छ, त्यो कागजमा सानो छ, 1 रोपनी सासूको नाममा छ, बाँकी चाहिँ दाजुभाइको सहायता नाममा छ, 5 रोपनी हो खासमा।
ल अब म यता देवेन्द्रसँग कुरा गर्छु ल। यता देवेन्द्र कुमार, हिजोसम्म तपाईँलाई लागेको थियो होला यो महिलाको कोही पनि छैन र तपाईँले त्यसै भएर हेप्नुहुन्थ्यो होला होइन। अब एउटा कुरा कान खोलेर सुन्नुहोस्, यो महिलाको लागि हामी छौँ। हेला गर्ने, यो महिलालाई जुन बाटो विवाह गर्दाखेरि विवाह गर्ने, जवानी हुँदासम्म चाहिँ विवाह गर्ने, अनि गाला चाउरिएपछि चाहिँ अब चाहिँ त यत्तिकै छोडेर जा भन्ने मिल्छ? विवाह भनेको श्रीमान श्रीमतीको सम्बन्ध भनेको के भाँडाकुँडी खेले जस्तो हो? जापानमा गयो भनेर चाहिँ अन्त त्यति ठुलो चाहिँ अब सबै कुरा मलाई पुग्यो, मलाई श्रीमती पनि चाहिँदैन, मलाई अब चाहिँ छोरा पनि चाहिँदैन भन्ने लागेको छ? त्यही जापान यहाँबाट 6 घन्टा प्लेनमा जाने ठाउँमा पुग्दैमा अन्त यो लागेको छ, अब म उम्के भन्ने लागेको छ। जापानमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई मेरो आग्रह छ, मैले अगाडि स्क्रिनमा एउटा फोटो देखाएको छु, यी देवेन्द्र कुमार हुन्। यिनले यसरी रुवाएर श्रीमतीलाई यो बारम्बार यदि उहाँले चाहिँ पटक पटक आत्महत्याको प्रयास गर्नुभएको छ, भोलि तलमाथि भइदियो भने यो मान्छेलाई नि जापानबाट घोक्राएर नेपाल ल्याउनु पर्ने अवस्था हुन्छ। आफ्नो बच्चालाई, श्रीमतीलाई उसको कोही पनि छैन, ऊ टुरी हो भनेर चाहिँ त्यहाँबाट चाहिँ हेला गर्ने, हामी त्यत्तिकै छोड्दैनौँ। छिटो परिवारको सम्पर्कमा आउने। अब सुन्नुहोस्, तपाईँको दिदीसँग तपाईँ सम्पर्कमा आउनुभयो होइन, धेरै वर्षपछि दिदी आउनुभयो नि तपाईँ।
हजुर।
अब दिदीलाई पनि तपाईँले साथमा लिएर हिँड्ने र आफ्नो अधिकारको लागि लड्ने। तपाईँ डिभोर्स दिनु पर्दैन,
हजुर।
उसँग लडेर जुधेर बस्ने, बुझ्नुभयो नि? तपाईँसँग एउटा सङ्गीतको यति धेरै राम्रो कला रहेछ, तपाईँलाई कहीँ पनि भोको मर्नु पर्दैन, भोको बस्नु पर्दैन, बुझ्नुभयो नि? र चाँडोभन्दा चाँडो यो परिवारमा सम्पर्कमा आउने। यसै गरी फेरि म त 3 दिनसम्म मेरो मोबाइल हराएको थियो भन्ने होइन, ब्लक हराउँदैमा, मोबाइल हराउँदैमा ब्लक हुँदैन मान्छे। टिकटकमा, फेसबुकतिर सबैतिर ब्लक छ नि त,
हजुर, अब मेरो सिम हराएर फेसबुक नचलेको भन्ने राति 9-10 बजीसम्म अनमा बसिरहनु।
तपाईँलाई ब्लक छ नि, ब्लक होइन ल।
अहिले त ब्लक छ, अस्ति नै त्यस्तो गर्थ्यो।
धेरै यो सोझो श्रीमती पायो भने धेरै हेप्ने होइन।
आइडी पनि जस्ट 40वटा आइडी छ।
यति इनोसेन्ट श्रीमतीलाई कुन हर्का 3 तला माथिबाट हाम फाल्न खोजेर चाहिँ विवाह गरेको होइन, बिर्सिने। अब हामीले जानेका छौँ, चाँडोभन्दा चाँडो सम्पर्कमा आउने।
त्यो सर मैले सर्टमा नसमा भए त्यो बेला उहाँ खस्थ्यो त्यस्तो।
तपाईँ सोझो मान्छे हो, तपाईँ इनोसेन्ट मान्छे हो है, तपाईँको लागि हामी छौँ। तपाईँको त्यहाँको वडाको वडा अध्यक्ष नै हाम्रो कुराकानी भएको छ है, नआत्तिकन अब त्यो मर्छु यो गर्छु भन्ने होइन है, है त। ल नमस्कार।